एउटा आम समुदायको धारणा छ, त्यो तपाईँहरूले आज छर्लङ्ग प्रष्ट प्रमाणित गरिदिनु भएको छ। यो वास्तवमै यो गलत हो, यसो हुनु हुँदैन। आज म तपाईँहरूलाई भन्न चाहन्छु, लोकनृत्य कलाकार सङ्घ पुनर्गठन भएर आएको संस्था हो। हिजो यसको सबैभन्दा पहिलो अवधारणा स्वर्गीय हामी सबैले श्रद्धा गर्नुपर्ने व्यक्ति मेनकाजी गुरुङज्यूको एउटा परिकल्पनाबाट र तत्कालीन अध्यक्ष गोरे गुरुङको परिकल्पनाबाट यो संस्था यो स्थानसम्म त्यति बेला गठन भएको थियो। तर विविध प्राविधिक कारणहरूले गर्दाखेरि त्यो संस्था विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन सकेन। त्यति बेलाको सचिव म आफै थिएँ। त्यसको पछाडि थुप्रै कारणहरू छ। हामीले त्यसलाई लोकनृत्यकर्मी र पाश्चात्य पश्चिम संस्कृतिमा विश्वास गर्ने नृत्य कलाकार साथीहरू, सङ्गीतकर्मी सबैलाई हामीले समावेश गर्न खोजेका थियौँ। ती सबै कुराहरू नमिलिसके पछाडि त्यो संस्था विधिवत रूपमा दर्ता हुन सकेन। त्यस पछाडि आदरणीय दाई केशबहादुर गुरुङको संयोजकतामा बनेको एउटा समितिले तदर्थ समिति गठन गर्दै यो संस्था आज यो स्थितिसम्म आइपुगेको छ। मलाई बडो गर्व लाग्थ्यो। मैले यति लामो स्ट्याटस लेखेर पठाएको थिएँ, यति लामो म्यासेज लेखेर पठाएको थिएँ हाम्रो अध्यक्षज्यूलाई। वास्तवमा भन्ने हो भने एक वर्षभित्रमा लोक नृत्य कलाकारभित्र एउटा काया पलाट उहाँले गरिरहनु भएको थियो, यति राम्रो काम गरिरहनु भएको थियो। पोखरामा छरेर बसेका कैयौँ तपाईँको चाहिँ लोक कलाकर्मीहरूलाई सङ्गठित गरेर देउसी भैलो जस्ता विविध कार्यक्रमहरूको नामबाट उहाँले सबैजनालाई सङ्गठित गर्दै हुनुहुन्थ्यो। तर अचानक एकाएक यसो हुँदै गर्दाखेरि यो वास्तवमा हामीलाई राम्रो लागिरहेको छैन। र जसरी आज तपाईँहरूले ब्यानरमा लेखिरहनु भएको छ विशेष साधारण सभा भनेर, साधारण सभा कहिले गरिन्छ, विशेष कहिले हुन्छ भन्ने कुराले निरूपण गर्छ। आज तपाईँहरूले यदि यो हिजोको कार्य समिति भङ्ग भएको र आज नयाँ कार्य समिति बनाउँदै हुनुहुन्छ भने विशेष साधारण सभालाई अधिवेशनको रूपमा तपाईँहरूले लानुपर्ने। तपाईँहरूले साधारण सदस्यहरू बनाउनु भएको छ, यहाँ आजीवन सदस्य सबैले बनाउनु भएको छ। तपाईँले बनाउनु भएको सबै तपाईँको चाहिँ समितिको संरचनाहरू जति बनेको छ सबैलाई बनाउनु भएको छ। आज तपाईँहरूले यकिनी गरेको, प्रस्ताव गरेको केही मान्छेहरूलाई हामीले स्वीकार दिनुपर्ने, त्यो कदापि हुँदैन। यहाँनिर लोक कलाकार कर्मीहरू बोल्न नसकेर नै यो सबै भएको हो। त्यस कारणले गर्दा कुनै पनि संस्था, कुनै पनि सङ्गठन कुनै एक व्यक्तिको कारणले र त्यो व्यक्तिसँग आसपासमा भएको व्यक्तिको कारणले चल्नु हुँदैन, यो मेरो मान्यता हो। त्यस कारणले गर्दाखेरि आज जुन ढङ्गबाट यहाँनिर एउटा समिति गठन हुँदैछ, यो आजै हुनुपर्छ भन्ने छैन। प्रक्रिया पुगेको छैन भने यसलाई पुनः तपाईँको चाहिँ एउटा प्रक्रिया पुर्याएर गर्न सकिन्छ। म त के भन्छु भने आज यो संस्था यहाँसम्म आउँदाखेरि म चाहिँ खुसी छैन, किनभने यो संस्थालाई अगाडि बढाउने भनेर म पनि त्यो बेलामा तपाईँको चाहिँ सचिव भएर काम गरेको मान्छे हो। त्यसलाई हामीले भङ्ग गर्यौँ र पुनर्गठन त्यति बेला भएको र फेरि आज पुनर्गठन गर्ने जुन कि कार्यक्रम नै सकेको छैन, कार्यक्रममै नसकेको त यो पुनर्गठनमा जानुपर्ने कारण के हो? आज एउटा समिति गठन होला, भोलि त्यो नहोला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के निवेदन गर्न चाहन्छु भने हामीले हरेक कुराहरू सिस्टममा गर्नु आवश्यक छ। तपाईँले जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेको विधि र विधान, नियमावली, आचार संहिता त्यो कुन चाहिँ दफा कहाँनिर प्रयोग भयो यहाँनिर? त्यस कारणले गर्दा साथीहरू, मन बहकिँदैमा कुनै पनि संस्था भङ्ग र कुनै पनि संस्था स्थापना गर्नु हुँदैन। लोक कलाकार कर्मीहरूको हक हितको लागि यो संस्था यदि गठन भएको हो भने आज त्यसको पक्षमा वकालत गर्ने तपाईँहरू आज यसरी घरभित्र यो खालको झगडा भइरहँदाखेरि यसले राम्रो सन्देश बिल्कुल बाहिर जाँदैन। आज गण्डकी प्रज्ञा प्रतिष्ठान हामीले गर्व गर्ने प्रतिष्ठानको रूपमा स्थापित भयो। यसले स्थापना मात्रै गरेन, मनकुमार सर जस्तो विज्ञ मान्छे, विखर्जी सर जस्तो विज्ञ मान्छे, गोरे गुरुङ जस्तो विज्ञ मान्छे त्यो क्षेत्रमा भएको कारणले गर्दा आज हामीले गर्व गर्न सक्यौँ। त्यो ठाउँमा लोक कलाकर्मीहरूले अब आफ्नो अधिकार र चाहिँ तपाईँको हक खोज्ने मात्र होइन कि स्थान खोज्न जानुपर्ने बेला होइन यो। अब भोलि पर्सितिर यसको आवेदन फर्म भरिँदैछ होला, जहाँसम्म लाग्छ यसको नयाँ कार्यविधि ऐन बनेर यो अगाडि बढिरहेको कुरा चाहिँ मैले तपाईँको सुनिरहेको छु। यो टोटल्ली हामी जस्तो संस्थाहरू यस्तो भएको कारणले गर्दाखेरि यो खालि राजनीतिक भर्ती केन्द्र भइरहेछ। यो संस्थाहरू यस्तो खालको चाहिँ तपाईँको त्यस्तो खालको व्यक्तिहरू आउन सक्छ। त्यस कारणले गर्दा आज लोकनृत्य कलाकार सङ्घ जस्तो संस्था त्यो पोजिसनमा भएर आज प्रतिष्ठानको चाहिँ तपाईँको चाहिँ ढोकासम्म जान पाएको भए, मन्त्रालयमा डेलिगेसन जान पाएको भए, हाम्रो क्षेत्रको दक्षता भएको मान्छे त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ एउटा स्थान खोज्न जान पाएको भए कति राम्रो हुन्थ्यो। हामीले गर्न सक्यौँ त्यो।
आज त्यो ठाउँमा जाँदै गर्दाखेरि जानुभन्दा अगाडि हामी यहाँनिर झगडा गरेर बसिरहेका छौँ भनेपछि यो गलत हो। त्यस कारणले गर्दा म तपाईँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने जसले आज नेतृत्व लिनुहुन्छ तपाईँहरूले प्रक्रिया पुर्याएर मात्र लिनुहोस्, नत्र कदापि यस्तो खालको ढङ्गबाट अगाडि बढेको संस्था हामी मान्य गर्दैनौँ, हामी मान्य लिँदैनौँ यस्तो कुराहरू।
ताली बजाउनु, ताली ताली
त्यस कारणले गर्दा यो मात्रै होइन, तपाईँहरूले अब बन्ने समितिमा पोखरामा भएका तपाईँहरूले कतिजना साधारण सदस्य बनाउनु भएको छ, कति आजीवन सदस्य भोटिङ राइट मताधिकार को कसले दिनुभएको छ, विधि विधान नियमहरूले के के भन्छ, त्यसलाई सही तरिकाले प्रयोग गरेर पोखरामा भएको जति पनि लोक नृत्यलाई आफ्नो जीवन चाहिँ तपाईँको चाहिँ ठानेर व्यतीत गरिरहेका जति पनि हाम्रो चाहिँ तपाईँको चाहिँ कलाकार अथवा चाहिँ स्थापित भएको चाहिँ जुन ट्रेनिङ सेन्टरहरू, प्रशिक्षण केन्द्रहरू, यी सबैले तपाईँहरूले समावेश गर्नुपर्छ अथवा त्यसबाट प्रतिनिधिमूलक ढङ्गबाट तपाईँहरूले चाहिँ बनाउनु पर्ने हुन्छ।
ताली बजाउनु।
त्यस कारणले गर्दा पहिला 11 जना सदस्य तदर्थ समिति गठन हुँदै गर्दाखेरि यसले पूर्णता गर्यो, मलाई लाग्छ 19-21 कति हो जस्तो लाग्छ मलाई, होइन? त्यसो भएको हुनाले तपाईँले सबैको साझा सहभागिता हुने गरी यो अब बन्ने समिति चाहिँ तपाईँले गठन गर्नुपर्ने हुन्छ। र अर्को कुरा, मलाई अलिकति एउटा कुरा भन्न मन लागेको छ। म यो संस्थाको सबैभन्दा पहिला यो लोकनृत्य सङ्घ तपाईँको चाहिँ एउटा कार्य समिति निर्वाचित भएर आउँदाखेरि तत्कालीन हाम्रो कार्यालय हाम्रो अध्यक्षज्यूको निवासमा थियो। त्यो बेलामा म लगायत मेरो टिम आदिम कला मञ्चले प्रमाणपत्रसहित खादासहित हामीले सम्मान गरेका थियौँ। त्यो बेला सबैभन्दा पहिलो आजीवन सदस्य लिने मान्छे म हो। तर यहाँनिर त्यो कुरा कसरी लुकायो भने त्यति बेला आजीवन सदस्य मैले वचनले प्रतिबद्ध जनाएको थिएँ, तर मैले पैसा दिएको थिइनँ। पैसा नदिएको कारणले गर्दा त्यो बेलासम्म आजीवन सदस्य हुन सकिनँ। विडम्बना यहाँनिर छ। हामी त कटिबद्ध भएर यो क्षेत्रमा लागेर यो क्षेत्रलाई सम्मान गरेर आएको मान्छेहरू। तर मलाई दुःख के कुरामा लाग्छ भने म व्यक्तिको नाम किटानी गरेर भन्दिनँ, मलाई केही गुनासो पनि छ यो संस्थामा। काउँ डाँडामा वनभोज कार्यक्रम हुँदाखेरि त्यो कार्यक्रम समापन गरेर म तलपट्टिको क्याफेमा कफी खाएर बस्दै गर्दाखेरि त्यो कार्यक्रम समापन गरेर झर्दै गरेको दुई चारजना व्यक्तिहरूको आवाज मैले ट्याक्क सुने। त्यहाँनिर के भन्दै थियो, जुन दिन खाना पाइँदो रहेछ त्यो दिन आएर पैसा दिँदो रहेछ भन्ने मैले सुने। त्यस दिनबाट मलाई यो संस्थाप्रति होइन, यो संस्थालाई केही सल्लाह दिने, केही नेतृत्व गरिरहने र यो संस्था मेरो संस्था भनेर लागिरहने व्यक्तिहरूसँग मलाई विश्वास भएन।
हेलो, हजुर।
तपाईँहरूले कुनै पनि संस्था चलाउने भने घर जस्तो चलाउनु हुँदैन।
भ्याएन, अलिकति छ, अलिक विपना हामी खाना खानु जानु है।
घरमा जुन खालको व्यवहार गरिन्छ त्यस्तो खालको व्यवहार संस्थामा गर्नु हुँदैन। त्यस कारणले गर्दा म तपाईँलाई प्रश्न भन्न चाहन्छु,
ए उस गर्नु न, मगाएर खानु है।
विधि विधान र नियमभन्दा माथि कोही पनि हुँदैन।
हस्।
तपाईँलाई जे मन लाग्यो, जतिखेर चाहिँ जे गर्नु मन लाग्यो त्यो गरेर संस्थामा हुँदैन। त्यस कारणले गर्दा म त अहिले के भन्छु भने हाम्रो आदरणीय दाजु ताराबहादुर गुरुङले जुन खालको चाहिँ कोठा तपाईँलाई एउटा निःशुल्क रूपमा प्रयोजन गर्न दिइरहनु भएको छ नि, उहाँलाई हामीले एकदमै सम्मान गर्नुपर्छ यो विषयमा। तर उहाँले मनैबाट दिएको यो कुरा हामीलाई थाहा छ। एउटा शब्दले भाषा बुझिन्छ साथीहरू। म त के भन्छु भने तपाईँहरूले बरु 2000 दिनुहोस्, 3000 दिनुहोस्, 5000 दिनुहोस्, कार्यालय राख्नै पर्ने भने भाडा तिरेर सञ्चालन गर्नुहोस्। अपनत्व फिल हुनुपर्छ क्या हामीलाई कुनै पनि ठाउँमा जाँदाखेरि। त्यसो भएको हुनाले मसँग तपाईँहरू जो रिसाए पनि रिसाओस् होइन, म स्ट्रेट बोलिदिन्छु, म जे हो त्यही बोलिदिन्छु।
है।
त्यस कारणले गर्दा कसैले कति पैसा दिँदैमा त्यो संस्था मेरो मात्र हो भन्ने हुँदैन। त्यस कारणले गर्दा संस्थामा पैसाको चलखेल, पैसाको पावर होइन, यो खालको प्रकृति, यो खालको विकृति हुँदैन। लोक नृत्यसम्म त्यो देखिएको छ साथीहरू। त्यस कारणले गर्दा म तपाईँहरूलाई सचेत पनि गराउन चाहन्छु, म यसमा निवेदन पनि गर्न चाहन्छु। आज हाम्रो अध्यक्षज्यूले आजीवन सदस्य, साधारण सदस्य बनाउनेदेखि लिएर कैयौँ पैसा, not a joke, 4.5 लाखभन्दा माथि पैसा हाम्रो यो संस्थामा रहेछ। Not a joke. यो एकदमै राम्रो सफलता हो। यसलाई संस्थालाई पैसासँग मात्रै भन्दा पनि तपाईँहरूको संस्थाले जुन उद्देश्यका साथ लिएर यो तपाईँको चाहिँ गण्डकी प्रदेशमा यसलाई केन्द्र मानेर हामीले जुन सुरु गरिरहेको छ, यसलाई त्यसको विचारले, त्यसको मोटोलाई, त्यसको उद्देश्यलाई पनि विचार गरेर यो संस्थालाई अब अगाडि बढाउनु पर्ने आवश्यकता देख्छु म। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई यही कुराहरू निवेदन गर्दै र अर्को कुरा, आज गण्डकी प्रदेशमा यहाँनिर विज्ञ व्यक्तिहरू यहीँ हुनुहुन्छ।